यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन् नित्यजैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। जय श्रीमन्नारायण। सम्पूर्ण भगवत भक्तवृन्दहरूमा पं.चुडामणी न्यौपानेको यो युट्युब च्यानलबाट हजुरहरूले दिव्य भागवतका कथाहरू श्रवण गर्दै हुनुहुन्छ। हामी श्रीमद्भागवतका केही सारांश कथाहरू श्रवण गर्दै अष्टम स्कन्धमा प्रवेश गरिसकेका छौँ, जहाँ अष्टम स्कन्धमा शुकदेवजी महाराजसँग राजा परीक्षितले सोध्नु भएको छ, हे गुरुदेव, मलाई मन्वन्तरको बारेमा पनि बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। कति मनुहरू भए र तिनीहरूको पालामा, ती मनुहरूको पालामा भगवानले कस्ता कस्ता अवतारहरू लिनुभयो त्यो पनि मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर राजा परीक्षितले शुकदेवजी महाराजसँग सोध्नुभयो। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, यो अहिले श्वेत वराह कल्प रहेको छ र यो कल्पमा छवटा मनुहरू बितेर गइसके, छवटा मनुहरूको पालो समाप्त भइसकेको छ। अहिले भनेको सातौं मनुको पालो रहेको छ, सप्त मन्वन्तर रहेको छ, सातवटा मनुहरूको पालोमा चलिरहेको छ। र यी पहिले गएका छवटा मनुहरू जुन रहेका छन्, पहिलो मनुको नाम थियो स्वयम्भू मनु। स्वयम्भू मनु हुनुहुन्थ्यो र उनी स्वयम्भू मनुकी छोरी हुनुहुन्थ्यो देवहूति र यी देवहूतिबाट कपिल भगवानको जन्म भएको थियो। कपिल भगवानको जन्म देवहूतिबाट भएको थियो। र त्यस्तै यिनै स्वयम्भू मनुकी दोस्री छोरी अर्थात् अर्की छोरी हुनुहुन्थ्यो आकुति। आकुतिबाट भगवानले, यज्ञ भगवानले अवतार लिनुभयो। यज्ञ भगवानको प्रादुर्भाव भयो। यज्ञ भगवानको प्रादुर्भाव भएर असुरहरूलाई वध गरेर मन्वन्तरको रक्षा गर्नुभयो, दोस्रो मन्वन्तरको रक्षा गर्नुभयो। र एक समयमा यिनै भगवान यिनै स्वयम्भू मनु विरक्त हुनुभयो, घर गृहस्थ जीवनबाट, राज्यबाट विरक्त हुनुभयो। अनि विरक्त भएर आफ्नी पत्नी साथमा लिएर तपस्या गर्न भनेर जानुभयो। तपस्या गर्न जानुभयो। शतरूपा पनि साथैमा हुनुहुन्थ्यो। वनमा जानुभयो, जहाँ वनमा सुनन्दा नाम गरेकी नदी हुनुहुन्थ्यो, तिनै नदीको तटमा गएर 100 वर्षसम्म तपस्या गर्नुभयो। कस्तो तपस्या थियो त भन्दाखेरि एउटा गोडाले पृथ्वीमा टेक्ने, अरू शरीर माथि राखेर एउटा गोडाले मात्रै टेकेर 100 वर्षसम्म तपस्या गर्नुभयो। तपस्या गर्दै हुनुहुन्थ्यो, तन्मय भएर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यति बेला राक्षसहरूले, असुरहरूले स्वयम्भू मनुलाई मार्नको लागि भनेर उनीहरू आए। भगवानलाई प्राप्त गर्ने अवस्था भएको थियो, भगवान हृदयमा निवास गरिसक्नु भएको थियो। जब असुरहरूले आक्रमण गरेपछि भगवान स्वयं प्रकट हुनुभयो, यज्ञ भगवान। र यज्ञ भगवान प्रकट भएर ती असुरहरूलाई समाप्त गरिदिनुभयो र मन्वन्तरको रक्षा गर्नुभयो, मन्वन्तरको रक्षा गर्नुभयो यसरी। र भगवान स्वयम्भू भगवान मनुको पालामा स्वयं प्रियव्रत उत्तानपाद नाम गरेका दुईजना छोराहरू, याम आदि गरेका 12 देवताहरू रहेका थिए, मरीचि आदि गरेका सप्त ऋषिहरू रहेका थिए। स्वयं भगवान यज्ञ भगवान हुनुहुन्थ्यो रक्षा गर्नको लागि। त्यस्तै अर्का मनुको पालीमा, दोस्रो मनुको पालीमा जहाँ स्वारोचिस नाम गरेका मनु हुनुहुन्थ्यो, जसको पालीमा अग्नि, स्वारोचिस मनुका पुत्र अग्नि हुनुहुन्थ्यो। र रक्षा गर्नको लागि द्युमान आदि गरेका पुत्रहरू थिए, तुषित नाम गरेका देवताहरू थिए, ऊर्जस्तम्भ आदि गरेका ऋषिहरू रहेका थिए, रोचन नाम गरेका इन्द्र थिए, विभु नाम गरेको भगवानले अवतार धारण गर्नुभएको। र तेस्रो मन्वन्तरको समयमा, तेस्रो मनुको पालीमा जो प्रियव्रतका पुत्र उत्तम हुनुहुन्थ्यो, उत्तम हुनुभयो, जसको रक्षा गर्नलाई, उत्तमको रक्षा गर्नको लागि पवन आदि गरेका पुत्रहरू थिए। उत्तमका पुत्रहरू पवन आदि गरेका पुत्रहरू थिए, सत्य आदि गरेका देवता, प्रमद आदि गरेका ऋषिहरू, सप्तर्षिहरू थिए, सत्यजित इन्द्र रहेका थिए, सत्यसेन नाम गरेका भगवानले रक्षा गर्नुहुन्थ्यो प्रियव्रत। सत्यसेन नाम गरेका भगवानले अवतार लिएर रक्षा गर्नुभयो। र चौथो मनुको पालीमा पालिरहेको थियो तामस नाम गरेको, उत्तमका भाइ तामस हुनुहुन्थ्यो। र तामसको मन्वन्तरको पालीमा स्वयं भगवानले हरि रूप धारण गरेर गोहीबाट गज अर्थात् हात्तीलाई रक्षा गर्नुभयो। गोहीको चङ्गुलबाट, गोहीबाट मारिन आँटेको त्यो हात्तीलाई भगवानले हरि अवतार धारण गरेर रक्षा गर्नुभएको थियो। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी भगवानले प्रत्येक मन्वन्तरमा एउटा एउटा रूप धारण गरेर, अवतार धारण गरेर जीवहरूको रक्षा, प्राणीहरूको रक्षा र भगवत भक्तहरूको रक्षा गर्नुभएको थियो। शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। त्यति बेला राजा परीक्षितले शुकदेवजी महाराजसँग सोध्नुभयो, कसरी ग्राहबाट अर्थात् गोहीबाट हात्तीलाई भगवानले रक्षा गर्नुभयो, यो कुरा पनि मलाई सुनाइदिनु होला, म सुन्न चाहन्छु भनेर राजा परीक्षितले सोध्नुभयो। र शुकदेवजी महाराज राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। त्यो भने हामी भोलिको दिनमा अवश्य श्रवण गर्नेछौँ भन्दै अहिलेलाई भने हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस्। जय श्री राधे।